संसदीय समितिमा गएर उहाँलाई कति थाहा थियो, थाहा थिएन, के थियो, कसो थियो, यसको मात्रै होइन, यति काण्डदेखि लिएर सुन काण्डदेखि लिएर अरू काण्डहरूको बारेमा पनि उहाँले संसदलाई संसदीय कमिटीमा गएर उहाँले संसद कमिटीले प्रश्न गरोस्, उहाँले जवाब दिनु पर्यो र त्यो कुरो नेपाली जनताले सुन्न पाउनु पर्यो।
कति घोटला भएको हो या होइन, के हो भन्ने विषयमा गम्भीरतापूर्वक छानबिन हुन्छ र दोषी देखिए खण्डमा दोषी उप कानुन सम्मत ढङ्गले आवश्यक कारबाहीका प्रक्रियाहरू पनि अगाडि बढ्नुपर्छ।
अब हुने छानबिनमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यसमा बोल्नुपर्छ। उहाँले कति थाहा पाउनु भएको थियो, रोक्न के गर्नुभयो, के गर्नु भएन, यो कुरा नेपाली जनताले थाहा पाउनुपर्छ। किनभने आफ्नो प्रधानमन्त्रीको नैतिकता र चरित्रबारे जनता आश्वस्त हुन चाहन्छ।
कुनै एउटा सर्टेन कम्पनीसँग मात्रै एग्रिमेन्ट गरेर चाहिँ जाने खालको जुन ट्रेन्ड देखिरहेको चाहिँ छ, त्यसले पनि केही न केही क्वेसनहरू उठेको अवस्था हो।
त्यसकारण अहिले उहाँहरूको जुन कमिटीको रिपोर्ट आएको छ त्यो बाहिर आउनुपर्छ र 14वटा जुन सम्झौताहरू भएका भन्ने सुनेका छन् त्यसको बाहिर आउनु पर्यो र त्यसको बारेमा बृहत राष्ट्रिय छलफल हुनु पर्यो।
शर्तहरू नै केही असमान प्रकारका शर्तहरू चाहिँ थोपरिएका छन् भन्ने देखियो चाहिँ, र त्यसले गर्दाखेरि उही रूपमा एक्सेप्ट गर्न नसकिने खालको अवस्थाहरू पैदा भयो।
जुन दिन त्यो प्रतिवेदन पेश हुने थियो संसदमा, त्यही दिन गिर्जा बाबुले राजीनामा गर्नुभयो।
एमसीसी हेर्दाखेरि आर्थिक विकासको कार्यक्रम भनेर भनियो, तर चाहिँ उसले सैन्य रणनीतिसँग जोडेर लिएर आयो।
र टेप सुन्दाखेरि 1 अरब बढाइदेऊ नि त, 1 अरब भनेको त केही पनि होइन। नेपालीहरूको आर्थिक अवस्था कस्तो छ?
मन्त्रीज्यूबाट कति गल्ती भएको हो होइन अथवा चाहिँ भ्रष्टाचारी भएको हो होइन भन्ने कुरा चाहिँ कानुनी रूपले चाहिँ पुष्टि गर्ने कुराको बारेमा कानुनी छानबिनको जरुरी हुन्छ। कानुनी छानबिन भनेर भनेको मलाई लाग्छ अख्तियार दुरुपयोग निवारण आयोगकै प्रक्रियाबाट सायद सहज हुनेछ भन्ने लाग्छ।
उनले यो टेप लगेर प्रधानमन्त्रीज्यूलाई नै यो टेप लगेर उहाँले दिनुभएको थियो 2 महिना अगाडि।
यो एमसीसी सम्बन्धी सम्झौता भएको चाहिँ करिबन चाहिँ सेप्टेम्बरमा सम्झौता भयो, कति हो दोषी, कति हो चाहिँ मतलब आर्थिक रूपले विचलन गरेको भन्ने कुराहरूको बारेमा केही त भइसकेको छैन।
यो केसमा भ्रष्टाचार नभएको भनेर भन्न मिल्दैन।
पार्टी सिस्टममा त पार्टीको निर्णय नै सर्वेसर्वा हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ पार्टीको निर्णय पार्टीले उपयुक्त समयमा निर्णय गर्नेछ र त्यही आधारमा अगाडि बढ्नेछ।
प्रधानमन्त्रीले साँच्चै भ्रष्टाचार अन्त्य गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? दोस्रो कुरा, अमेरिकन अनुदान 55 अर्ब रुपियाँ लिने कि नलिने नेपालले, फेरि बहस सुरु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको कार्यदलले यथास्थितिमा लिन हुँदैन, अनुमोदन गर्न सकिँदैन भनेर झलनाथ खनालले हिजो प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डलाई प्रतिवेदन बुझाइसक्नु भएको छ। यो अवस्थामा अब एमसीसी फिर्ता हुने भयो नेपालबाट भन्ने आजबाट समाचार आएको छ। अहिले जान सक्छ डाक्टर साहब। आज हामी यसबारे बहस गर्दैछौँ। हामी दुईजना प्रभावशाली नेताहरूसँग बहस गरिरहेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोनी र नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक देव गुरुङसँग। साँच्चीकै अब कसरी जान्छ मुलुक? भने तत्कालै संसदमा जुन पेश भएको छ अनुमोदनको लागि टेबल गर्नु पर्यो सभामुखले। प्रधानमन्त्रीले आज पनि भने यो अवस्थामा तपाईँ प्रमुख सचेतकको नाताले अब सभामुखले तत्कालै त्यसलाई पेश गरेर अनुमोदन गराउनु पर्छ पर्दैन?
पार्टी डेमोक्रेसीमा पार्टीले के निर्णय गर्छ भन्ने कुरा आउँछ होइन। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारको तर्फबाट बोल्ने कुरा एउटा बाटो हो। किन त भन्दाखेरि कूटनीतिक दृष्टिकोणले चाहिँ अघिल्लो सरकारले गरेका कुनै पनि निर्णयहरू अथवा अघिल्लो सरकारले गरेका सन्धि सम्झौताहरूको सन्दर्भमा कूटनीतिक मर्यादा र परम्पराको हिसाबले पछिल्लो सरकार उत्तराधिकारीको सरकार हुने भएको हुनाले सामान्यतया त्यसलाई निरन्तरता दिने खालको प्रचलन हुन्छ र सामान्यतया त्यसलाई निरन्तरता दिने खालको प्रचलन हुन्छ। यस अर्थमा चाहिँ अमेरिकासँग गरेका सम्झौताहरूको बारेमा, एमसीसी सम्बन्धी गरेका सम्झौताहरूको बारेमा उत्तराधिकारी सरकारको हैसियतले चाहिँ स्वाभाविक ढङ्गले विगतकालको सरकारले गरेका निर्णयहरूको बारेमा निरन्तरता दिने कुराको प्रतिबद्धता जनाउनु पर्दछ। त्यो सरकारको चाहिँ एउटा कूटनैतिक दायित्व र जिम्मेवारी पनि हो भन्ने लाग्छ। त्यसैले त्यसलाई चाहिँ त्यति धेरै अन्यथा भन्नु मिल्दैन भन्ने लाग्छ। तर नेपालको सिस्टम चाहिँ, हाम्रो सिस्टम के स्थापित भयो भन्दाखेरि चाहिँ मल्टी पार्टी डेमोक्रेसीको रूपमा हाम्रो सिस्टम स्थापित भयो। मल्टी पार्टी डेमोक्रेसीको रूपमा स्थापित भएको अवस्थामा पार्टीको सिस्टम भएको हुनाले चाहिँ पार्टीले के निर्णय गर्छ, कुनै पनि सामान्यतया कुनै पनि एग्रिमेन्टहरूको बारेमा कन्टिन्यूमा जान्छ, तर कतिपय थ्योरिटिकली रूपले असर पर्ने खालका, राष्ट्रिय स्वाधीनतालाई नै गम्भीर प्रकारको असर पर्ने खालका चाहिँ विषयहरू पैदा भयो भने, त्यस्तो खालका प्रावधानहरू रह्यो भने त्यो विषयमा पार्टीलाई रिभ्यू गर्ने अधिकार हुन्छ। त्यस कारणले गर्दाखेरि पार्टीले रिभ्यू गर्न चाह्यो भने रिभ्यू गर्न सक्छ।
त्यस कारणले हामीले मल्टी पार्टी डेमोक्रेसी भनेर भनेका चाहिँ छौँ। त्यस कारणले मल्टी पार्टी डेमोक्रेसी अनुसार चाहिँ पार्टीले आवश्यकता अनुसार चाहेका विषयहरूको बारेमा रिभ्यू गर्न सक्छ र पार्टीले रिभ्यू गरेर चाहिँ त्यसको बारेमा के निर्णय गर्ने भन्ने कुरा पार्टीले निर्णय गर्छ र पार्टीको निर्णयको आधारमा नै चाहिँ तपाईँको अगाडि बढ्ने हो चाहिँ, हैन। त्यस कारणले पार्लियामेन्टमा कसरी अगाडि बढ्छ बढ्दैन भन्ने कुरा पार्लियामेन्टको सिस्टम नै तपाईँको चाहिँ पार्टीहरूको सहमतिको आधारमा, पार्टीहरूको निर्णयको आधारमा हुने प्रकारको प्रणाली भएको हुनाले चाहिँ पार्टीहरूले उपयुक्त समयमा उपयुक्त ढङ्गले निर्णय लिनेछ र त्यही आधारमा नै अगाडि बढ्ने हो भन्ने लाग्छ।
त्यसो कम्युनिस्ट पार्टीले निर्णय नगरेसम्म यो अगाडि बढ्दैन, अनुमोदन हुँदैन।
धन्यवाद। अब मल्टी पार्टी डेमोक्रेसीको मान्यता र प्रावधानले त्यही भन्छ चाहिँ, हैन, त्यही भन्छ। त्यसो भएको हुनाले सरकारले गरेका निर्णयहरूको बारेमा उत्तराधिकारी सरकारले कैयौँ निर्णयहरू, विगत कालका निर्णयहरू कन्टिन्यू गर्नुपर्ने भएको हुनाले उसले कन्टिन्यू गर्नुपर्छ भन्ने खालको राय राख्नु उसको स्वाभाविक प्रक्रिया हो। त्यो चाहिँ उत्तराधिकारी सरकारको दायित्वको कुरा पनि हो। त्यस कारणले गर्दाखेरि त्यो दायित्व रहने भएको हुनाले उसले अगाडि बढाउने प्रयास त स्वाभाविक ढङ्गले गर्छ। तर पार्टीले चाहिँ मल्टी पार्टी डेमोक्रेसी अनुसार यो राष्ट्रियताको मुद्दामा गम्भीर आँच पुग्छ, अप्ठ्यारो पर्छ, यसलाई रिभ्यू गर्नुपर्छ भनेर भन्यो भने पार्टी सिस्टममा त पार्टीको निर्णय नै सर्वेसर्वा हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ पार्टीको निर्णय पार्टीले उपयुक्त समयमा निर्णय गर्नेछ र त्यही आधारमा अगाडि बढ्नेछ। अब यति समूहको बारेमा गोकर्ण रिसोर्ट लगायतका कतिपय ट्रस्टका जग्गाहरूसँग जोडिएका विषयहरूको बारेमा चाहिँ जो कुरा उठेको चाहिँ छ, मलाई लाग्छ यो अब अहिलेसम्म सरकारको तर्फबाट यो कानुन सम्मत ढङ्गले नै, विधि सम्मत ढङ्गले नै यो भएको छ, यो चाहिँ लिजमा दिने कार्यहरू भएको छ भनेर आइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि अब यी विषयहरूको सन्दर्भमा अब आवश्यक पर्यो, संसदमा चाहिँ आवश्यक पर्यो, प्रस्तुत भयो, छानबिन गर्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुराहरू, स्थितिहरू पैदा भयो भने संसदले छानबिनै गर्न सक्दैन भन्ने कुरा होइन। संसदले गर्ने छानबिन भनेर भनेको नीतिगत कुराहरू हो। संसदीय समितिहरूले गर्ने कुरा भनेर भनेको राजनैतिक रूपले नीतिगत कुरा हो र कानुनी पाटो र कानुनी पक्षको सन्दर्भमा कानुनी प्रकारका छानबिन समितिहरूबाटै हलो हुने हो चाहिँ। त्यस कारणले संसदले गर्ने कुरा त नीतिगत कुराहरूको सन्दर्भमा हो। नीतिगत कुराहरूको सन्दर्भमा विगत कालमा जुन बनेका जो नीतिहरू छन् तिनै नीतिको आधारमा टेकेर गरेको छ भनेर भनेको चाहिँ छ। मलाई लाग्छ त्यो नीतिगत रूपले चाहिँ त्यसमा आधारित भएर गरेका विषयहरूको विषयमा चाहिँ त त्यति धेरै अन्यथा भन्न नमिल्ला, तर चाहिँ त्यसको परिणाममा कानुनी रूपले चाहिँ तपाईँको चाहिँ त्यसलाई आर्थिक रूपले चाहिँ ट्रस्टको सम्पत्ति, राज्यको सम्पत्तिको चाहिँ तपाईँको प्रयोग गर्ने सवालहरूमा कति ठिक भयो या भएन, कति उपयुक्त भयो या भएन भन्ने खालका चाहिँ विषयहरू उठ्न सक्छ, छलफल चल्न सक्छ र ती विषयहरू उठ्यो र छलफल चल्ने प्रक्रियामा अगाडि बढ्यो भने संसदीय समितिहरूले आवश्यकता अनुसार छानबिन गर्न सक्छ। त्यसैले अब यो विषयमा अब सरकारले, राज्यले, राज्यको तर्फबाट मलाई लाग्छ गम्भीरतापूर्वक छानबिन हुन्छ र एउटा छानबिन भएर त्यसको कति घोटला भएको हो या होइन, के हो भन्ने विषयमा गम्भीरतापूर्वक छानबिन हुन्छ र दोषी देखिए खण्डमा दोषी उप कानुन सम्मत ढङ्गले आवश्यक कारबाहीका प्रक्रियाहरू पनि अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले अब अहिले अडिएको प्रकरण अगाडि आएको चाहिँ छ र त्यतिको आधारमा मात्रै चाहिँ कति हो दोषी, कति हो चाहिँ मतलब आर्थिक रूपले विचलन गरेको भन्ने कुराहरूको बारेमा यकिन त भइसकेको छैन। एउटा आशंकाको सङ्केतहरू देखिएको चाहिँ छ, तर विस्तृत रूपमा त्यसको छानबिन हुन आवश्यक छ भन्ने लाग्छ र मलाई लाग्छ छानबिन हुनेछ भन्ने लाग्छ। किन त भन्दाखेरि अब सेक्युरिटी प्रिन्टिङ प्रेस सम्बन्धी विषय G2G अथवा सरकारबाट सरकारको बिचमा चाहिँ तपाईँको सम्झौता गरेर त्यस सम्बन्धी खरिद गर्ने भन्ने खालको कुराहरू उठेको चाहिँ छ। अब त्यस प्रकारको चाहिँ तपाईँको सरकारले बिना टेन्डर, बिना ग्लोबल टेन्डर कुनै कम्पनीसँग मात्रै चाहिँ सम्झौता गरेर खरिद गर्ने प्रक्रिया कति उपयुक्त या अनुपयुक्त, यो नीतिगत रूपले पनि पुनर्विचारको विषय हो भन्ने लाग्छ चाहिँ। नर्मली रूपले चाहिँ ग्लोबल टेन्डरको प्रक्रियाबाट सायद जानुपर्ने, प्रतिस्पर्धाको प्रक्रियाबाट जानुपर्ने, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको विषयमा त्यो प्रक्रियाबाट जानुपर्ने हो भन्ने देखिन्छ। तर पनि चाहिँ कुनै एउटा सर्टेन कम्पनीसँग मात्रै एग्रिमेन्ट गरेर चाहिँ जाने खालको जुन ट्रेन्ड देखिरहेको चाहिँ छ, त्यसले पनि केही न केही क्वेसनहरू उठेको अवस्था हो र त्यो क्वेसनहरू उठेको हुनाले सार्वजनिक संसदको सार्वजनिक लेखा समितिमा यो छलफलमा रहेको अवस्था हो। सार्वजनिक लेखा समितिले रिपोर्ट बुझाइसकेको अवस्था छैन, अध्ययनकै क्रममा रहेको अवस्था हो। यही क्रममा चाहिँ यो अडियोको प्रकरण अगाडि आएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि अब नीतिगत रूपले हेर्ने कुरा सार्वजनिक लेखा समितिले अथवा संसदको समितिले नीतिगत पक्षहरू बारेमा त अवश्य हेर्ने चाहिँ छ, तर कानुनी रूपले चाहिँ अब मन्त्रीज्यूबाट कति गल्ती भएको हो होइन अथवा चाहिँ भ्रष्टाचारी भएको हो होइन भन्ने कुरा चाहिँ कानुनी रूपले चाहिँ पुष्टि गर्ने कुराको बारेमा कानुनी छानबिनको जरुरी हुन्छ। कानुनी छानबिन भनेर भनेको मलाई लाग्छ अख्तियार दुरुपयोग निवारण आयोगकै प्रक्रियाबाट सायद सहज हुनेछ भन्ने लाग्छ र त्यो ढङ्गले आवश्यक छानबिन गरेर यस प्रकारका भ्रष्टाचारीसँग जोडिएका केसहरूको विरुद्धमा सरकार दृढ छ र कुनै पनि भ्रष्टाचारीलाई छुट दिनु हुँदैन भनेर चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारलाई नियन्त्रण गर्ने, निरुत्साहित गर्ने, दुरुत्साहित गर्ने, त्यसलाई नियन्त्रण गर्ने प्रक्रियामा सरकार दृढ छ, त्यही रूपले अगाडि बढ्छ। यो केसको सन्दर्भमा पनि जुन केस अगाडि आएको छ यसको सन्दर्भमा पनि उपयुक्त छानबिन गरेर, आवश्यक छानबिन गरेर चाहिँ दोषी देखिएको खण्डमा दोषी उप आवश्यक कारवाही गर्ने प्रक्रिया अगाडि बढ्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। दोस्रो कुरा एमसिसीको प्रश्नको बारेमा चाहिँ उठेको चाहिँ छ। अब एमसिसीको विषयमा यो जुन नेपाल सरकारले करिब 2 वर्ष अगाडि 2017 सेप्टेम्बरमा जुन चिनिया के अरे अमेरिकी एमसिसी कम्पनीसँग चाहिँ कर्पोरेसनसँग नेपाल अर्थ मन्त्रालयले जो सम्झौता गरेर 55 अरबको चाहिँ नेपालमा विद्युत प्रसारण लाइन प्रसारण गर्ने कुरा, 400 केबीको विद्युत प्रसारण लाइन निर्माण गर्ने कुरा र केही सडकहरू चाहिँ पुनर्निर्माण गर्ने, मर्मत सम्भार गर्ने लगायतका विषयलाई लिएर जुन अनुदान लिने भनेर चाहिँ भनिएको चाहिँ छ। निश्चित रूपले अनुदानहरू अहिलेको स्थितिमा हाम्रो तेस्रो विश्वका मुलुकहरूको सन्दर्भमा, विकासोन्मुख मुलुकको सन्दर्भमा आर्थिक सहायताहरू लिने, ऋणहरू लिने, आर्थिक सहायताहरू लिने दिने यो चलिरहने प्रक्रिया हो। विश्व ब्याङ्कबाट, एडिबीबाट, कैयौँ दात्री संस्थाहरू विगत कालमै अमेरिकाकै चाहिँ युएसएडबाट लिइरहेकै अवस्था हो र त्यस्तै गरी ब्रिटेनबाट, बिएफआइडीबाट लगायतका चाहिँ अब जाइकाबाट, त्यस्तै जेटिजेडबाट, यस्तै विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ मुलुकसँग सम्बन्धित कम्पनीहरूसँग सम्झौता गरेर चाहिँ सरकारले आर्थिक विकास आयोजनाहरू, कार्यक्रमहरू लिइरहेकै अवस्था हो। तर अब यतिखेरको सन्दर्भमा एमसिसीसँगको सम्झौताको सन्दर्भमा केही प्रश्नहरू उठेको अवस्था रह्यो, केही त्यसमा उल्लेख गरेका शर्तहरू, केही प्रश्नहरू उठेको अवस्था रह्यो। पहिलो कुरा त शर्तहरू नै केही असमान प्रकारका शर्तहरू चाहिँ थोपरिएका छन् भन्ने देखियो चाहिँ, र त्यसले गर्दाखेरि उही रूपमा एक्सेप्ट गर्न नसकिने खालको अवस्थाहरू पैदा भयो। र दोस्रो कुरा अब शर्तहरूमा जाने भन्दा पनि अझ थप चाहिँ यो एग्रिमेन्ट भइसकेपछि पछिल्लो समयमा अमेरिकाले चाहिँ केही चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी कुराहरू चाहिँ लिएर आयो चाहिँ, उसले यसको पार्ट हो भनेर लिएर आयो चाहिँ होइन। उसले त्यो बेला अब यो एमसिसी सम्बन्धी सम्झौता भएको चाहिँ करिबन चाहिँ सेप्टेम्बरमा सम्झौता भयो, नोभेम्बर डिसेम्बरमा चाहिँ अमेरिकी डोनाल्ड ट्रम्पले राष्ट्रपतिले सेक्युरिटी सम्बन्धी पोलिसीको बारेमा बोल्ने क्रममा चाहिँ एमसिसीलाई चाहिँ तपाईँको त्यो रूपले चाहिँ जोडेर लिएर आएको देखिन्छ र इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडेर लिएर आएको देखिन्छ। र एवं प्रकारले अरू दस्तावेजहरूले पनि इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी दस्तावेज लगायतका धेरै दस्तावेजहरूले र चाहिँ तपाईँको पछिल्ला समयमा मन्त्रीहरूले, अमेरिकी अधिकारीहरूले बोल्ने क्रममा पनि सबैले चाहिँ के भन्दै आइरहेका छन् त भन्दाखेरि यो प्रसङ्ग र सन्दर्भमा बोल्नेहरूले चाहिँ र यो एमसिसी चाहिँ इन्डो पेसिफिकको पार्ट हो भनेर भनेको देखिन्छ। इभन पछिल्लो समयमा राजदूतावासले, अमेरिकी राजदूतावासले बोलेको कुराहरूमा पनि चाहिँ एमसिसी इन्डो पेसिफिककै पार्ट हो भनेर चाहिँ बोलिरहेको अवस्था छ। अब इन्डो पेसिफिक भनेर भनेको के हो त भनेर भन्दाखेरि यो चाहिँ एक प्रकारको अमेरिकी सरकारको यो हिन्द प्रशान्त महासागरीय क्षेत्रमा चाहिँ एउटा यो सैन्य अभियानको रूपमा चाहिँ सुरु गरेको चाहिँ एउटा रणनीतिक अभियान हो चाहिँ। र कुनै मुलुकका विरुद्ध परिलक्षित गरेर चाहिँ गठबन्धन गर्न खोजिएको अथवा गठबन्धन गर्न खोजिएको अवस्था हो हिन्द प्रशान्त महासागर क्षेत्रमा भन्ने देखिन्छ। त्यसकारणले अब यो सैन्य रणनीतिसँग जोडिएका विषयहरूको बारेमा सैन्य गठबन्धनमा त नेपाल त जान सक्ने अवस्था छैन, किनभने नेपालको संविधानले पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गरेको छ, असंलग्न आन्दोलनको सिद्धान्तलाई अङ्गीकार गरेको चाहिँ छ र कुनै पनि समस्याहरूको सन्दर्भमा समाधानको लागि चाहिँ वार्ता, संवाद, सहमतिको आधारमा शान्तिपूर्ण ढङ्गले चाहिँ हल गर्नुपर्छ भनेर भनिरहेको अवस्थामा सैन्य गठबन्धनसँग जोडिएका प्रस्तावहरू नेपालको निम्ति स्वीकार्य हुन सक्ने विषय परेन। त्यसकारणले नेपालको निम्ति स्वीकार्य हुन नसक्ने विषय भएको हुनाले इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको पोलिसीको चाहिँ नेपाल चाहिँ त्यसमा सहमत हुन सक्ने अवस्था रहँदैन। त्यसको नेपालले खण्डनै गर्नुपर्ने, विरोधै गर्नुपर्ने अवस्था हुन्छ। र अब एमसीसी हेर्दाखेरि आर्थिक विकासको कार्यक्रम भनेर भनियो, तर चाहिँ उसले सैन्य रणनीतिसँग जोडेर लिएर आयो। सैन्य रणनीतिसँग जोडेर एकातर्फ सैन्य रणनीतिसँग जोडेर लिएर आएको अवस्था, अर्कोतर्फ एमसीसीका कतिपय शर्तहरू चाहिँ हेर्दाखेरि चाहिँ नेपालको चाहिँ मतलब राष्ट्रिय स्वाधीनतालाई सम्मान गर्ने खालको देखिँदैन चाहिँ, त्यसलाई कुण्ठित गर्ने खालको, त्यसलाई कमजोर पार्ने खालको देखिन्छ चाहिँ। त्यस कारणले गर्दाखेरि अब यो विषयमा चाहिँ अब अलिकति गम्भीरतापूर्वक अध्ययन नगरिकन हुँदैन, छलफल नगरिकन हुँदैन भनेर चाहिँ यो विषयमा पार्टीमा पनि छलफल चल्यो र यसको चाहिँ तपाईँको कार्यदल बनेर गम्भीर रूपमा छलफल गरेर अध्ययन गरेर कार्यदलले रिपोर्ट पेश गरिसकेको छ। र हिजै मात्रै चाहिँ पार्टी केन्द्रीय कार्यालयमा दुईजना अध्यक्षलाई चाहिँ रिपोर्ट पेश गरिसकेको अवस्था छ। कार्यदलले सर्वसहमतिको हिसाबले तीनजना सदस्य रहेको कार्यदलले सर्वसहमतिको हिसाबले रिपोर्ट पेश गरिसकेको अवस्था छ र रिपोर्टको डिटेल पक्षहरूको बारेमा सार्वजनिक त भइसकेको छैन, तर पनि चाहिँ सार संक्षेपमा आइसकेको छ कि यथास्थितिमा यसलाई चाहिँ अनुमोदन गर्न सकिँदैन, यसको संशोधन गर्नुपर्छ, यसको परिमार्जन गर्नुपर्छ र यसका कैयौँ असमान जो प्रावधानहरू छन् ती असमान प्रावधानहरूलाई सुधार गर्नुपर्दछ र सुधार गरेर मात्रै यसलाई अगाडि बढाउन सकिन्छ भन्ने सार संक्षेपमा चाहिँ यो आएको चाहिँ छ। र त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब यो चाहिँ पार्टीमा प्रवेश हुनेछ, पार्टीमा गम्भीरतापूर्वक छलफल हुनेछ, पार्टीले यो छलफल गरेर उपयुक्त निष्कर्ष निकाल्नेछ। आवश्यकता अनुसार चाहिँ कार्यदलको रिपोर्ट पनि चाहिँ अब हिजो नै आइसकेको छ। आवश्यकता अनुसार एउटा समय परिस्थिति अनुसार चाहिँ कार्यदलको रिपोर्ट पनि सार्वजनिक गर्नेछौँ भन्ने कुरा पनि आइसकेका छ। र त्योसँग रिलेटेड चाहिँ जति पनि सम्झौताहरू चाहिँ छन्, अमेरिकासँग गरेको, अर्थ मन्त्रालयले गरेका जति पनि सम्झौताहरू छन् ती सम्झौताहरू चाहिँ पनि अब हिजो सतहमा आएको रहेनछ भने पनि ती सम्झौताहरूको बारेमा नेपालको हित अनुकूल कति छन् छैनन् भन्ने विषयहरूको बारेमा पनि चाहिँ सबै कुराहरूमा बहस हुनेछ, छलफल हुनेछ र त्यही आधारमा पार्टीले उपयुक्त एउटा निर्णय गरेर त्यही आधारमा परिमार्जन गरेर अगाडि बढ्ने क्रममै चाहिँ पार्टी लाग्नेछ भन्ने लाग्छ। त्यसकारणले यही रूपले चाहिँ मुलुकको राष्ट्रिय स्वाधीनताको प्रश्नलाई केन्द्रबिन्दुमा राखेर, यसको मेन प्रिन्सिपल भनेको मुलुकको स्वाधीनताको प्रश्नलाई केन्द्रबिन्दुमा राखेर चाहिँ आर्थिक विकास निर्माण सम्बन्धी सहायताहरू लिने दिन त्यही आधारमा गर्ने हो चाहिँ। त्यसलाई मेन आधार चाहिँ बेस भनेर भनेको स्वाधीनताको प्रश्नलाई सेन्ट्रल पोइन्टमा राखेर निर्णय गर्ने विषय हो भन्ने लाग्छ। मलाई लाग्छ पार्टीले उपयुक्त समयमा उपयुक्त ढङ्गले चाहिँ यो निर्णय गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। धन्यवाद यहाँले राखेका प्रश्नहरू।
सञ्चार मन्त्रीबाट जुन किसिमबाट नेपाली जनताको स्रोत साधनमाथिको खुलेआम लुट गर्ने प्रयास भयो, त्यो बाहिर आयो। त्यसले गर्दाखेरि वास्तवमा यो सरकारको चरित्र के हो, के आशा गर्न सकिन्छ यस्तो सरकारबाट भन्ने प्रश्न नेपाली जनतामा सरकारको रूपमा आएको छ। यो केसमा हेर्नुहोस्, योभन्दा अगाडि पनि भएका थिए यति काण्ड, सुन काण्ड, एनसेल काण्ड। नेपालको प्रेस र मिडियाले त्यसलाई बाहिर निकालेको छ, तर त्यसलाई एउटा लजिकल कन्क्लुजनमा यथार्थता के हो भन्ने कुरा भन्नको लागि चाहिँ नेपाल सरकार कहिले पनि तयार देखिएन। संसदमा प्रतिपक्ष छ, तर प्रतिपक्ष पनि धेरै भलाद्मी भएको छ। उहाँहरू चाहिँ जे आए पनि नमस्कारै गरेर बस्ने स्थितिमा प्रतिपक्ष पुगेको छ। यो एउटा पृष्ठभूमिमा अहिले जुन बास्कोटाजीको काण्ड आयो, 70 करोडवाला काण्ड, र टेप सुन्दाखेरि 1 अरब बढाइदेऊ नि त, 1 अरब भनेको त केही पनि होइन। नेपालीहरूको आर्थिक अवस्था कस्तो छ त्यसको कुनै मतलब छैन। 1 अरब बढाइदेऊ अथवा चाहिँ अब अहिले फेरि दिँदाखेरि त कति 37-38 अरबको पनि फेरि कुरा आयो। भन्दाखेरि यो सामन्ती व्यवस्थामा शोषण जसरी गरिन्थ्यो, प्रजातन्त्रको वैधानिकता लिएर नवसामन्तवादी शोषणको एउटा नयाँ अध्याय नै जनताको सामुन्ने अहिले आयो। यसमा प्रश्न के छ भने बास्कोटा मात्रै यसमा हुन् कि या त्योभन्दा माथि पनि अरू कोही थिए? किनभने एउटा खबर के आएको छ कि जसले यो कुरा पर्दाफास गरे मिश्र भन्ने व्यक्तिले, उनले यो टेप लगेर प्रधानमन्त्रीज्यूलाई नै यो टेप लगेर उहाँले दिनुभएको थियो।
2 महिना अगाडि। त्यो टेप सुनिसकेपछि त्यही व्यक्तिलाई नेपालको सबभन्दा सशक्त राजनीतिज्ञ भनेर प्रशंसा गर्नु र अहिले यो उद्घाट, यो भ्रष्टाचारको बाहिर आउनुबाट प्रधानमन्त्रीलाई यसमा कति थाहा थियो थाहा थिएन भन्ने कुरा अब ठुलो प्रश्नको रूपमा आएको छ। त्यसैले अब हुने छानबिनमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यसमा बोल्नुपर्छ। उहाँले कति थाहा पाउनु भएको थियो, रोक्न के गर्नुभयो के गर्नु भएन, यो कुरा नेपाली जनताले थाहा पाउनुपर्छ। किनभने आफ्नो प्रधानमन्त्रीको नैतिकता र चरित्रबारे जनता आश्वस्त हुन चाहन्छ। त्यो संस्था हो, त्यो संस्थामा पनि तपाईँले आस्था गर्न सक्नु पाउनु भएन। प्रधानमन्त्री, राष्ट्रपति जस्ता संस्थाहरू, त्यस्ता सम्मानित संस्थाहरूमा पनि तपाईँले आस्था गर्ने ठाउँ पाउनु भएन भने त्यो बेलामा देशमा अशान्ति र अराजकता बढेर जानु स्वाभाविक कुरा हुन्छ। त्यसकारण यो प्रश्न बडो टड्कारो रूपमा आएको छ र यसमा मेरो सुझाव पनि छ। एउटा सुझाव के छ भने यसको छानबिन संसद समितिबाट होस् र यस्ता छानबिन पहिले भएका पनि छन्। तपाईँलाई म उदाहरण दिन्छु एउटा। पहिले 2049-50 सालमा गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्री हुँदाखेरि त्यो बेलामा धमिजा काण्ड भन्ने ए हवाईजहाज सम्बन्धी काण्ड नै आएको थियो। धमिजा काण्डमा कानुन विपरीत एकजना मान्छेलाई चाहिँ एजेन्सी दियो भनेर संसदले छानबिन गरेको थियो। त्यो छानबिन गर्ने कमिटीको अध्यक्ष म थिएँ। त्यो छानबिन गर्दाखेरि हामीहरूले त्यो छानबिन गर्दाखेरि सम्मान्य त्यो बेलाको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूलाई हामीले संसदमा बोलायौँ, हाम्रो कमिटीमा बोलायौँ र उहाँ आउनुभयो र हामीले उहाँलाई सोध्यौँ कि यसमा तपाईँको संलग्नता छ कि छैन भनेर। हामीले कसरी छैन भन्ने कुरामा कसरी आश्वस्त हुने भन्दा उहाँले आफ्ना कुराहरू पनि सम्माननीय प्रधानमन्त्रीले त्यो बेला भन्नुभयो। र त्यो प्रतिवेदनमा हामीहरूले सर्वसम्मतिबाट कि यो केसमा भ्रष्टाचार नभएको भनेर भन्न मिल्दैन, भ्रष्टाचार नभएको भनेर भन्न मिल्दैन भनेर प्रतिवेदन हामीले लेखेर दियौँ। दुईटा नेगेटिभ भएपछि पोजिटिभ हुन्छ, तपाईँलाई थाहै छ। र जुन दिन त्यो प्रतिवेदन पेश हुने थियो संसदमा, त्यही दिन गिरिजाबाबुले राजीनामा गर्नुभयो। त्यो संसदको रेकर्डहरू थाहा हुन्छ। त्यसैले अहिले पनि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदीय समितिले गठन गरोस्, संसदीय समितिमा गएर उहाँलाई कति थाहा थियो थाहा थिएन, के थियो कसो थियो, यसको मात्रै होइन, यति काण्डदेखि लिएर सुन काण्डदेखि लिएर अरू काण्डहरूको बारेमा पनि उहाँले संसदलाई संसदीय कमिटीमा गएर उहाँले संसद कमिटीले प्रश्न गरोस्, उहाँले जवाब दिनु पर्यो र त्यो कुरो नेपाली जनताले सुन्न पाउनु पर्यो, बुझ्न पाउनु पर्यो। यो प्रक्रियामा अब जानुपर्छ। यदि यो सिस्टम जुन हामीले खडा गरेका छौँ, प्रजातान्त्रिक व्यवस्था, यसलाई जनताको बिचमा विश्वस्त गराएर जनता र सरकारको बिचमा सम्बन्ध राम्रो गरेर लैजाने हो भने यो गर्नु अत्यावश्यक छ। यो नगरेर चुप लागेर मात्रै बस्ने हो अथवा गोकुल बास्कोटा भनेको त कुनै महत्त्वको मान्छे नै होइन भन्छु म, जसले यसको इम्प्लिकेसन्सहरू आएको छ त्यो धेरै महत्त्वपूर्ण छ। तर यसलाई उपेक्षा गरेर बस्ने हो भने गणितीय रूपमा प्रधानमन्त्रीज्यूको बहुमत सरकारमा भए पनि नैतिक धरातलले नैतिक रूपमा उहाँले प्रधानमन्त्री भएर बस्न मिल्दैन। यो कुरालाई प्रधानमन्त्रीज्यूले विचार गरेर, सम्माननीय प्रधानमन्त्रीज्यूले विचार गरेर त्यो प्रधानमन्त्री पदको गरिमा र त्यो प्रधानमन्त्री पदमा नेपाली जनताको आस्थालाई जोगाउने काम चाहिँ उहाँले गर्नुहोस् भनेर म उहाँलाई सुझाव दिन चाहन्छु हाम्रो पार्टीको तर्फबाट, राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको तर्फ। दोस्रो कुरा तपाईँहरूलाई अहिले भन्नु खोजेको, यो 2 वर्षमा यो बजेट उहाँले जुन ल्याउनु भएको छ असफल भएको छ। यो 2 वर्षमा हरेक पटक संसदमा बजेट पेश हुन्छ, पेश भइसकेपछि 6 महिनामा त्यो बजेट फेरि हामी काम गर्न सकेन भनेर संशोधन हुन्छ। यो 2 वर्षको विशेषता भनेको, बजेटको विशेषता भनेको के भने संसदमा ठुल्ठुला कुरा गर्ने, ठुल्ठुला बजेटहरूका अङ्कहरू राख्ने, अनि 6 महिनामा गएर हामीले त गर्न सकेन, फेरि संशोधन गर्नु पऱ्यो भने संशोधन गर्ने। वास्तवमा यो 2 वर्षमै बजेट फेल भएको छ, हरेक वर्ष बजेट फेल भएको छ। एक वर्षसम्म पनि भनेको कुरा पुर्याउन सकेको छैन, रोजगारी बढेको छैन, उत्पादकत्व बढेको छैन, अनि खर्च गर्ने क्षमता बढेको छैन, असारमा खर्च हुन्छ। पहिले जसरी हामी दोष दिन्थ्यौँ पहिलेका सरकारहरूलाई, यो रोग यो सरकारको मात्रै पनि भन्दिनँ म, पहिले पनि थियो।
तर थायी सरकार आएपछि जुन सुधारको आशा गरिएको थियो, असारमा यहाँ चाहिँ एक दिनमा 27 अरब रुपियाँ दामसम्म खर्च भएको छ। बजेटको अन्तिममा आएर एक तिहाई बजेटै विकास बजेट एक तिहाई चाहिँ बजेटको अन्तिममा आएर खर्च हुने परिपाटीमा केही सुधार आउन सकेको छैन। योजनाहरू कार्यान्वयन गर्ने क्षमतामा केही वृद्धि हुन सकेको छैन। भने नेपाली जनतालाई रोजगारी दिने, नेपाली जनतालाई बाहिर विदेश जानबाट रोक्ने कुनै पनि कार्यक्रमहरू अहिले सरकारले गर्न सकेको छैन। त्यसकारण यो मानेमा यसको क्रियाकलाप, आर्थिक क्रियाकलाप अहिलेको सरकारको मैले देख्दाखेरि सम्माननीय प्रधानमन्त्रीले सबै राम्रै देख्नु भएको छ। हामीले हेर्दाखेरि चाहिँ असफल भएर गएको छ। यो यथार्थतालाई पनि उहाँहरूले महसुस गर्नु पर्यो जस्तो लाग्छ मलाई। र हरेक तहमा गाउँदेखि लिएर गाउँको गाउँपालिकादेखि लिएर नगरपालिकादेखि लिएर हरेक तहमा अहिले कुनै चिजको विकेन्द्रीकरण भएको छ भने त्यो भ्रष्टाचारको विकेन्द्रीकरण भएको छ। हरेक तहमा कहीँ नियम कानुन कसैलाई मतलबै छैन। अब हाम्रो सरकार हामीले जे गरे पनि हुन्छ भन्ने जुन किसिमको सामन्ती नवसामन्तवादी मानसिकताले अहिले जग हालेर गएको छ, यो नेपालको प्रजातन्त्रको लागि घातक छ। नेपाली जनताले सहँदैनन्। यिनीहरू 48 सालमा पनि त्यत्तिकै बलियो सरकार आएको थियो, 3 वर्षमा के भयो? यो इतिहासलाई सम्झेर अहिलेको सरकारले काम गरोस् भन्ने हामी चाहन्छौँ। तेस्रो कुरो, नेपालको धर्म र संस्कृतिमा धर्मनिरपेक्षताको नाममा नेपालमा धार्मिक परिवर्तन, कन्भर्जनको जुन किसिमले व्यापक रूपमा यो युरोपियन कन्ट्रिजहरू र युरोपियन चर्चेजहरू, वेस्टर्न पाश्चात्य मुलुकका चर्चहरूको स्वार्थमा जुन किसिमबाट नेपालको संस्कृतिमाथि हमला भएको छ, त्यसमा हाम्रो गहिरो चिन्ता छ र नेपाल सरकारले त्यसमा वास्ता गरेको छैन। उल्टो प्रधानमन्त्रीले होली वाइन काण्ड भनेको तपाईँलाई थाहा छ, होली वाइन काण्ड जस्ता कुराहरूलाई उहाँले प्रोत्साहन गर्नुभएको छ। यसमा नेपाल सरकारको ध्यान जाओस् र यो 5000 वर्ष पुरानो सभ्यतालाई उखाड्ने जुन प्रयास भएको छ त्यो रोकिनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ। र तपाईँहरूले अर्को कुरा भन्नु, एमसिसीको कुरा भन्नुभयो। यो ऋण लिने, अनुदान लिने हामी विकासोन्मुख देशको हैसियतले सबैसित हामी लिन सक्छौँ, तर त्यसले नेपालको स्वार्थ नलिने हामीले भनेको छैन। ऋण त तपाईँ एसियन डेभलपमेन्ट ब्याङ्कसित लिनुहुन्छ, वर्ल्ड ब्याङ्कसित लिनुहुन्छ, तपाईँ नेपाल ब्याङ्कमा जानुभयो भने ऋण लिनु पर्यो, नेपाल ब्याङ्कमा जानुहुन्छ नि त, ऋण त लिने अधिकारै हो एक किसिमले। तर ऋण लिँदाखेरिका के के शर्तहरू छन्, कस्ता कस्ता शर्तहरू छन्, त्यो तपाईँले पालन गर्न सक्ने हो कि होइन, त्यसले तपाईँको स्वाभिमानमा कसरी असर गर्छ, अथवा त्यसले तपाईँको राष्ट्रको हैसियतले तपाईँको राष्ट्रियतामा के असर पार्छ भन्ने कुरामा ध्यान दिनु चाहिँ सरकारको काम हो। यसको बारेमा भयानक अहिले विवाद निस्केको छ, तपाईँलाई थाहै छ। नेपाल कम्युनिस्ट पार्टीभित्रै पनि दुई फ्याक्ट उहाँहरूको दुईटा चिन्तनहरू भएर उहाँहरूले अध्ययन गर्नुभएको छ। त्यो अध्ययन गरेर प्रतिवेदन आओस्, यसमा व्यापक रूपमा छलफल होस्। र यसमा अझ एउटा चिन्ताको कुरो भयो के थाहा पाइयो भने एमसिसी मात्रै होइन कि त्यससँग सम्बन्धित 16वटा 14वटा चाहिँ अरू सम्झौताहरू अर्थ मन्त्रालयबाट भयो, परराष्ट्र मन्त्रालयलाई थाहा छैन भन्ने कुरा आएको छ आजको अखबारमा। यदि त्यो हो भने यो फेरि अर्को ठुलो विकृति हो, किनभने जुनसुकै सम्झौता पनि हुँदाखेरि परराष्ट्र मन्त्रालयले थाहा पाउनुपर्छ। विदेशसँग हुँदाखेरि सम्झौताहरू परराष्ट्र मन्त्रालय थाहा नहुने, अर्थ मन्त्रालय मात्रै गर्ने। यो विवाद जुन लोन लिने सन्दर्भमा आएको छ, यसको बारेमा बृहत राष्ट्रिय छलफल हुनुपर्छ भन्ने हाम्रो पार्टीको दृष्टिकोण छ।
डाक्टर साहब, यस एमसिसीको बारेमा जसरी अब अमेरिकाको 55 अरब रुपियाँ किन नलिने भनेर बहस छ, नेपाल कम्युनिस्ट पार्टीको कार्यदलले के भने यथास्थितिमा लिनु हुँदैन, यो शर्त मान्न सकिँदैन अमेरिकाको। तपाईँ त पूर्व परराष्ट्र मन्त्री, पूर्व अर्थमन्त्री, बुझेको मान्छे, ठ्याक्कै अब के गर्दाखेरि लिने त? नेपालले लिने कि नलिने?
यसको बारेमा त्यसका जे जे सम्झौताहरू भएका छन्, अर्थ मन्त्रालयले 14वटा सम्झौता भएको छ, सबै नेपाली जनताले हेर्न पाउनुपर्छ। छलफल हुनुपर्छ, राष्ट्रिय छलफल हुनुपर्छ। लोन नलिने भनेको होइन, नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रिय स्वाभिमानको परिधिभित्र रहेर लिनलाई कुनै आपत्ति कुरो होइन। तर त्यो हो कि ती सम्झौताहरू के भएका छन् त्यसको बारेमा राष्ट्रिय स्तरमा छलफल हुनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ।
त्यो यथास्थितिमा पारित गर्न सकिँदैन एमसिआर।
यथास्थितिमा भने त यथास्थितिमा त्यो नेपाल कम्युनिस्ट पार्टीभित्रै विवाद आइरहेको छ, नेपाल कम्युनिस्ट पार्टीभित्रै दुईवटा फ्याक भइरहेको छ, विवाद आइरहेको छ, यथास्थितिमा त हुँदैन भनेर। भने उहाँहरूले कमसेकम कि त परराष्ट्र मन्त्रीले आफ्नो पार्टीलाई अथवा प्रधानमन्त्रीजीले आफ्नो पार्टीलाई चित्त बुझाउनु पर्यो, तिमीहरूले उठाएको कुराको यो यसको जवाफ यो छ, नेपालको स्वार्थ कुनै पनि हानि भएको छैन भनेर भन्नु पर्यो, चित्त बुझाउनु पर्यो। उहाँले कि त्यो पनि चित्त बुझाउन उहाँ मैले त खोइ प्रयास भएको केही देखिरहेका छैन। त्यसकारण अहिले उहाँहरूको जुन कमिटीको रिपोर्ट आएको छ त्यो बाहिर आउनुपर्छ र 14वटा जुन सम्झौताहरू भएका भन्ने सुनेका छन् त्यसको बाहिर आउनु पर्यो र त्यसको बारेमा बृहत राष्ट्रिय छलफल हुनु पर्यो।